नमस्कार नानी बाबुहरू, म हुँ सुशीला पोखरेल। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ हैन त? पक्कै पनि सन्चै हुनुहुन्छ होला। मैले अघिल्लो कक्षामा तपाईहरुलाई स्वर वर्ण सिकाएकी थिएँ, पक्कै पनि सिक्नुभयो होला। यहाँ एउटा छोटो क्रियाकलाप देखाउँछु, ध्यान दिएर हेर्नुस् है त। एक ए र क लाई छुट्याइदिए हेर्नुस् त। ओखल, ओ ख ल, अंश, अम स। हेर्नुस् त, ए ओ अम एक ठाउँ आयो, पक्कै पनि चिनिसक्नुभयो तपाईले, यिनीहरू स्वर वर्ण हुन्। क ख ल स अर्को लाइनमा गयो, पक्कै पनि यिनीहरू व्यञ्जन वर्ण हुन्। तपाईले स्वर वर्ण घरमा यसै गरी छुट्याउन सिक्नुहोस्। आज हामी के पढ्छौँ होला? पक्कै पनि तपाईहरुलाई थाहा छ, व्यञ्जन वर्ण सिक्छौँ है। व्यञ्जन वर्ण पढौँ, चित्र हेरौँ अनि सिकौँ। क कमल, ख खरायो, ग गमला, घ घर, ङ नाकको थोप्ली ङ। म सँगसँगै उच्चारण अभ्यास गर्नुहोस्। क ख ग घ ङ। पुनः अभ्यास गर्नुहोस्। क ख ग घ ङ। च चरा, छ छाता, ज जग्गा, झ झन्डा, गोरु सिंगे य। फेरि पढ्नुहोस्। च छ ज झ य। मसँगै अभ्यास गर्नुहोस् है त। च छ ज झ य। ट टपरी, ठ ठडेउरो, ड डमरु, ढ ढकनी, तीन धर्के अण, तीनवटा धर्का मिलेर बनेको अण। पुनः पढ्न सिक्नुहोस्। ट ठ ड ढ अण। ट ठ ड ढ अण। त तराजु, थ थर्मस थपडी, द दमकल, ध धनुष, न नङ। म सँगसँगै सिक्नुहोस् फेरि। त थ द ध न। पुनः प्रयास गर्नुहोस्। त थ द ध न। प परेवा, फ फलफुल, ब बस, भ भकुन्डो, म मकै, प फ ब भ म। प फ ब भ म। य यज्ञ, र रथ, ल लसुन, व वकिल, स शङ्ख, य र ल व स, य र ल व स, स षट्कोण, स सलाई, ह हलो, क्ष क्षत्री, त्र त्रिशूल, ज्ञ ज्ञानी, ज्ञानी ज्ञ, स स ह क्ष त्र ज्ञ, ज्ञानी ज्ञ, स स ह क्ष त्र ज्ञ, स स ह क्ष त्र ज्ञ। अबको पालोमा सबै व्यञ्जन वर्णहरूलाई एकैपटक पढौँ है त। क ख ग घ ङ, च छ ज झ य, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म। फेरि पढौँ है त। क ख ग घ ङ, च छ ज झ य, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म। बाँकी व्यञ्जन वर्णहरू य र ल व स, स स ह क्ष त्र ज्ञ, य र ल व स, स स ह क्ष त्र ज्ञ। हेर्नुहोस् त, हामीले व्यञ्जन वर्णहरू पढिसक्यौँ हैन? तपाईँले पनि पढ्नुभयो होला म सँगसँगै, हैन त? कतिवटा छन् भनेर पनि गर्नुभयो होला, पक्कै पनि गर्नुभयो। मैले यहाँ सङ्ख्या दिएको छु, कुन सङ्ख्या सही हो अनुमान गर्नुहोस्। 3 6 36 अथवा 2 6 26। पक्कै पनि 3 6 36 वटा हुन्छन् है व्यञ्जन वर्णहरू। अब छोटो क्रियाकलाप यहाँ राखेकी छु, ध्यान दिएर हेर्नु होला है त। ठुलो भाँडो छ, यो भित्र स्वर वर्ण पनि छन्, व्यञ्जन वर्ण पनि छन्। वर्ण भनेको दुईटै रहेछन् हैन। अब हेर्नुहोस्, सानो सानो दुईटा भाँडामा यो वर्णहरू बाँडिन्छन्। इ रि उ ट, ट अर्कै भाँडामा गयो हेर्नुहोस् त। अ क ओ च छ ए ज्ञ ण अह प। हेर्नुहोस् त, अगाडिको भाँडामा आदि गयो, पछाडिको भाँडामा आदि गयो। थाहा छ किन तपाईँहरूलाई? पक्कै पनि थाहा छ। वर्ण दुई प्रकारको हुने रहेछ। हेर्नुहोस् त, अदेखि अहसम्मका वर्णहरू स्वर वर्णहरू रहेछन्, कदेखि कहसम्मका वर्णहरू व्यञ्जन वर्ण रहेछन्। तपाईलाई वर्ण दुई प्रकारको हुन्छन् भनेर पनि थाहा भयो है त। आजको कक्षा सकिएको छ। तपाईको लागि आजको गृह कार्य हेर्नुहोस् त, कदेखि ज्ञसम्म एकदमै राम्रा अक्षर पारेर लेख्नु होला है त। धन्यवाद, शुभ दिन।